जय सियाराम दाई, जय सियाराम।
शशाङ्कजी, के छ हाल खबर?
सब ठिक छ दाई। दाई मैले आज यहाँ दुईजनासँग कुरा गरेको छु दाई,
अच्छा,
अनि अहिले यहाँ भेट्ने कुरा भएको छ, म भेटघाट गरेर अहिले उता आउनु पर्ने काम छ दाई, म हजुरकोमा छिर्छु एकछिन अहिले।
ल आउन त, ल आइहाल।
ट्रेडिङ छोडिदिउँ दाई आज?
के गर्ने, ट्रेडिङ गरिहाल्छौँ।
हुन्छ दाई, हस्, म एकछिनमा निस्किन्छु।
हस् हस्,
ल साथीहरू आफ्नो प्रश्न राख्दै जानु ल, म तलमाथि तलमाथि गर्दै जान्छु।
नमस्ते दाइ।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर यो एनएफएस हेरिदिनु न एकचोटि, साह्रै गाह्रो पार्यो यसले त।
यस्तो छ कि मैले बेसिकली मेरो जुन होल्डिङ छ तिनीहरूको विषयमा कसैले सोध्यो भने कुरा गर्छु, नत्र अरूको विषयमा म कुरै गर्दिनँ होइन। किनभने कुरा गऱ्यो भने त्यहाँ तपाईँको यो हेर्नुहुन्न, आफ्नो पैसा लगानी गरेर कारोबार गरेर ट्याक्स तिरेर कारोबार गर्दा त गाली खानु पर्दो रहेछ होइन। अब कसको चित्त के कुरामा दुख्दो रहेछ हामीलाई के थाहा। अब बिचरा त्यो पनि पत्रकार पनि एनएफएसमै डुबेको हो कि होइन।
त्यस्तो त्यति साह्रो त नहोला।
त्यो त नडुबिकन कहाँ यस्तो लेख्छ यार, बुझ्नु भएन?
हजुर हजुर।
यो कुरा यसो बुझ्नु पर्यो मिलाएर है। सब खयाल सब फरेब है, हामी हाम्रो विषयमा बढी केन्द्रित रहन्छौँ है। ल साथीहरू, आजकल त मलाई सेयर बजारको कुरा पनि गर्न मन लाग्न छोडिसक्यो।
जय सियाराम दाई।
बेकारको ज्ञान दिएर के हुन्न होइन। हुन चाहिँ ग्यालिलियोलाई पनि मान्छेहरूले पागल भनेर पत्थर हानेको थिए होइन। त्यस्तै भगवान् बुद्धले पनि त्यस्तै खेप्नु परेको थियो, भगवान् रामले पनि खेप्नु परेको थियो। हामी त मान्छे हो, हामीले त खेप्नु परिहाल्छ होइन, के फरक पर्छ। जय सिया राम सन्दीप।
हेलो।
हजुर हजुर सन्दीप
हजुर दाजु नमस्ते।
नमस्ते।
अब हजुरलाई हामीले फलो गरेको लगभग 5-6 महिना भएको। अब अस्ति अस्ति भन्नुहुन्थ्यो जोशीमा 6 महिनापछि जान्छु, म त जम्मै सिन्धु किनेर सिन्धुमा आजभोलि डुब्यो, के गर्ने होला?
5-6 महिना भइसक्यो हजुर जोशीमा भनिरहेको यो कुरा 5-6 महिना भइसक्यो। र फेरि मैले भने म जान्छु भन्दा पनि हजुरहरूले आफू के गर्ने हो त्यसमै स्ट्राटेजी बनाउनुहोस्।
यसो दाजु, मैले हजुरको अहिले पनि नै होल्ड छ, हामी होल्ड नै गर्ने हो। अब आफूसँग भएको पुँजी जति मैले जम्मै सिन्धुमा लगाएँ। अब हामी जस्तो सानो पुँजी भएको मान्छेको लगभग 20-25 लाख रुपियाँ गयो मेरो आजको डेटमा।
ठिक छ हजुर।
म चाहिँ अलिकता ऊ नै भएको छु अहिले, के भन्छ, राति निन्द्रा नै आउँदैन, त्यस्तो किसिमको समस्या भइरहेछ अब।
निन्द्रा त मलाई पनि लाग्दैन यार, म त आफै औषधि खाएर सुतिरहेको हुन्छु यार, के गर्ने।
नै ठिक छ, त्यो त हजुरलाई पनि होला। म किनकि हजुरले भनेअनुसार मैले चाहिँ होल्ड नै गरेको छु, त्यस्तो केही छैन।
लगानी गर्दा
तर अब त्यो माथि जाने हो कि होइन भन्ने कुरा एक किसिमको डर भयो। लगभग मैले किनेको हजुरको फागुनतिरदेखि किन्न सुरु गरेको हो।
साथी यस्तो छ, लगानी गर्दा भएपछि निन्द्रा नलाग्नु स्वाभाविक हो। गर्नुभयो, बदमासी गर्नुभयो भने निन्द्रा लाग्छ होइन।
नै ठिक। हजुर हजुर,
यहाँ तपाईँले लगानी गरेर देशमा केही गर्छु लगाउँछु भनेपछि तपाईँ फटा हुनुभएको छ, तपाईँलाई ब्ल्याकमेल गर्ने विभिन्न व्यक्तिहरू आइहाल्छन् जसले तपाईँको बारेमा विभिन्न कुराहरू बिना कुरा लेख्दो रहेछ भनेपछि यस्तै हो सर, के गर्ने
मैले पढेँ हो दाइ, म समाचार पढेको थिएँ हजुरको। अब समाचार लेख्नेवाला लेख्दै गर्ला, त्यसमा केही छैन। अब हामीले पढेको हो त्यो हजुरको समाचार, तर त्यसमा केही छैन।
इथिक्स हुनु पर्यो नि। त्यसमा के गलत गरेको छ, मैले त्यो समाचार पुरा पढेँ, त्यो डाटा हेरेँ, त्यसमा कहाँ गल्ती गरेको रहेछु भनेर अहिलेसम्म पत्ता लगाउन सकेको छुइनँ कि।
हजुर हजुर हजुर,
अनि गजब लागिरहेछ मलाई त, देशमा नियम कानुनको धज्जी उडाउँदै जे पनि लेख्न, धितोपत्र बोर्डमा सेयरको दाम माथि तल हुनु नै हो त्यही हो यसको ब्युटी नै त्यही।
त्यही त।
यदि माथि तल हुन्न भने त्यो बताइदिनु पर्यो, वा यो यसमा यस्तो अप्ठ्यारो छ भने बन्द गर्नु पर्यो, होइन?
दाइ बजार हो भनेपछि त ट्रेडरले आफ्नो तरिकाले गर्न पाउनु पर्यो नि त, त्यो त फ्रिडम हुनु पर्यो त्यो।
गजब भइसक्यो यसै यस्तै भइसक्यो।
डाटा लिक पनि गर्नु पाएन नि त, तपाईँको डाटा त्यस्तो प्राइभेसी हुन्छ मान्छेहरूको, त्यस्तो लिक गर्न पाउँदैन।
दाइ कुल मिलाएर सिन्धु त हामीले भनेअनुसार हुन्छ होला नि।
राम्रो हुन्छ होला हजुर, पक्कै पनि होइन। होल्ड गर्नु राइट।
यो त अब
होल्ड गर्नुहोस्, घटेको बेला एभरेजिङ गर्दै गर्नुहोस्, किन्दै गर्नुहोस् न, भइहाल्छ नि।
सर पैसा सकियो, 1 करोडभन्दा बढी हालिसक्यो, अब कहाँबाट हाल्ने?
ओहो, त्यही लोन राखेर ल्याउनुहोस् न।
आज हेर्नु सिन्धु आज पनि बेचिरहेछन् भने के भन्न सकिन्छ यार।
हो, मलाई यो पनि ताजुब लागेको छ, मान्छेले यो नर्मल मार्केटमा त यति तल झरेको थिएन र यो कसरी झर्दैछ भन्ने मलाई पनि यो ताजुब लागिरहेको छ यो।
त्यो न्युजहरू स्पोन्सर गरेर यो झार्न लगाइएको छ कि।
ल दाइ हस्, धन्यवाद दाइ।
सेयर खोसिराखेका छन् क्या, यो हाम्रो कित्ता खोस्न कथा हो, यो केही हुन्न, धैर्य गर्नुहोस्, भइहाल्छ। दसैँसम्म पर्खिनुहोस्, राम्रो एकदम राम्रो दसैँ मनाउने अवसर आउँछ।
त्यही त।
भाइ यसमा लिगल पनि जानुहुन्छ दाइ?
के हजुर
तपाईँको थाहा तपाईँको बारेमा,
आवाजै आएन, के भन्नुभयो?
यो तपाईँको बारेमा यो जे पाइ त्यो समाचार निकालेको छ नि, तपाईँ लिगली पनि हेर्नुहुन्छ यसलाई?
म जाँदैछु, मैले वकिलहरू गरेको छु, उनीहरूले पढिरहेछ नियम कानुन, त्यही अनुसार गोपनीयताको हकको अन्तर्गत धितोपत्र बोर्डमा हाम्रो डाटा सुरक्षित छैन, त्यसमा माथि हामीहरूले पक्कै पनि म योपल्ट धेरै भयो कि यो छोडेको, यो मुद्दा सुद्धा हाल्न चाहन्न थिएँ, तर हाल्नु नै पर्छ, हाल्छु मुद्दा।
दाइ यो त मानहानि नै भयो नि होइन?
मानहानिले पैसा पाउँदैन नि, कुन कुरामा पैसा र जेल हुन्छ त्यो कुरा हेर्ने हो कि साथी, त्यतिमा जाने हो म। जहाँ उनीहरूको 1000 रुपियाँ दिएर छुट्छन् वा उनीहरूलाई केही फरक पर्दैन त्यो कुराहरूमा जाने होइन है साथी। हिजोसम्म 150-150 अङ्क बढिरहेको थियो डेभलपमेन्ट ब्याङ्क, आज हेर्नुहोस् मार्केट बढ्दा 60 अङ्कले झरेको छ।
दाइ नमस्ते।
नमस्ते हजुर,
यो त यो त्यो तपाईँले त्यो हाम्रो अपोनेन्टहरूलाई एकदम गाली गरेर तिनीहरू त एकदमै लागेर दाइ सिन्धुमा त के हो, त्यो गाली गरेको पीडा बोकेको कि जस्तो लाग्यो हामीले त।
ठिक छ त, गर्न दिउँ न, के फरक पर्छ, हामीलाई अझै सस्तोमा किन्न पाउँ।
आजको यो अनलाइन न्युजलाई त झन् हान्नु पऱ्यो कि, यसले त खत्तम गर्ने भयो
ए हामीले के हान्ने हो र, समयले हान्छ होइन, हामी कोही होइन, हामी लिगल एक्सन लिने हो, अरू के होइन।
पुरै। यो त उसमै लाए जस्तो लाग्यो क्या, पुरै लगानी गरेरै। अहिले त धितोपत्र बोर्डमा लगानी गर्नुभन्दा नि मार्केटमा लगानी गर्नुभन्दा नि दिपेन्द्र अग्रवालको विरुद्ध पो लगानी गर्नु लाग्यो त।
गर्न दिउँ, गर्न दिउँ साथीहरू, गर्न दिउँ।
अब आज यति तल आउँदा नि त्यत्रो सेलमा हालिरहेको छ नि, के भन्न लाग्यो।
कति कारोबार भयो देशी? 60,000 भयो।
550, एक्लै हानिरहेको।
अर्को पनि थियो नि यस्तो पाना, खोइ यस्तो कापी।
दाइ जय सियाराम।
जय सियाराम हजुर,
आराम हुनुहुन्छ?
आराम।
यो के के दाइ, म दुई चार दिन हजुरलाई फलो गर्न पाइनँ है। यो के अरे सिन्धुबाट हामी आउट भएको हो र?
कहाँबाट आउट भयो सर, कहाँबाट भयो?
होइन, मैले अस्ति युट्युबतिर नि त्यस्तै त्यस्तै हुन्छ, तपाईँका विरोधीहरूले बनाएको भिडियो होला, काटकुट गरेर एडिट गरेर होइन।
के गर्ने र अब के गर्न सकिन्छ? कसैको मुख छुन सकिन्न बाबा, होइन?
अनि हाम्रो अहिले चाहिँ के छ, जोशी अनि अर्को को होला दाइ? यसो अलिअलि लगानी गर्नु पर्यो। फेरि त्यो सिन्धुमा पनि घाटा खाइयो दाइ।
आफै फेरि मैले केमा लगानी गर्ने भनेर आफै हेर्नुहोस् सर, त्यो भन्दा पनि होइन।
यसो हिन्ट्स दिनु न हजुरले।
हिन्ट्स दिने काम बन्द भइसक्यो सर। जसले हिन्ट दिन्छ तिनीहरूको लाइफमा बस्नु पर्यो। हाम्रो लाइफमा त हामीले हाम्रो एथिकल त्यसमा त गाह्रो छ।
होइन, कहिलेकाहीँ यसो चाहिँ स्क्रिप्टहरू यसो बिचा बिचा भन्दै पनि भइहाल्छ नि, डाइरेक्ट भन्नु हजुरलाई अप्ठ्यारो भएको है। जस्तो भर्खर भन्नुभएको थियो नि, जोशी कति किता कारोबार भयो भनेर सोध्दै हुनुहुन्थ्यो, त्यही टाइपले भनिदिनु हुन्छ नि।
गाह्रो होइन, त्यो त
अलि उठ्ने अलि उठ यस्तो रहेछ कि हामी अब थोरै थोरै पुँजी भएको मान्छे अब सिन्धुमा नि अलि माथि माथि फस्यो, अलिअलि प्रफिट गर्न सकिएन, ट्रेडिङ गरेर अलिअलि त हल्का फुल्का कमाएकै हो, पछि लास्टमा माथि टपमै छ, अब फेरि अलिअलि बचेको पैसा फेरि तलै हजुरले बाई गर्दा गर्दै किन्न पाए के हुन्थ्यो कि दाइ?
सर हामी को हो र भन्ने कुरा भयो कि। छोड्नु नि सर, हजुरलाई हेर्नुहोस् आइडिया भइहाल्छ, साथीहरूले बोलिरहेको हुन्छ, उनीहरूको कुरा सुनेर अगाडि बढ्नुहोस्।
होइन, मैले सुनिरहेको छु त्यो जोशी बाहेक कुनै पनि स्क्रिप्टको नाम आएन कि दाइ। मैले हेरिरहेको छु, साइलेन्टली हेरिरहेको छु, तपाईँ अनलाइन आउनु बित्तिकै नोटिफिकेसन आएको थियो, हेरिरहेको छु।
ठिक छ हजुर।
अरू साथीहरूको प्रश्न छ भने राख्दै जाने।
ब्याङ्कहरू के यो चाहिँ नि यी साइनहरू यिनीहरू अब साइन त एकचोटि बढाएको थियो, यो जिबिबिएल मेरो 2021 देखिको छ के, 5-6 हजार किता छ, के छ यिनीहरू यो बुलमा खै यहीँबाट टुङ्गिन्छ क्या हो
किन टुङ्गिन्छ हजुर, त्यस्तो केही छैन, आउँछ।
दाइ? अनेस्टली भन्नुपर्दा यो बुलमा नेप्से कतिसम्म पुग्ला ओभरअल हजुरले भन्नुपर्दा?
के भन्नु सर, के भन्नु, भनेका सबै कुरा फेल भइसके होइन।
तपाईँले भनेको वास्तवमै भन्ने भने तपाईँले भनेको फेर चाहिँ जान्न है। आज मैले हजुरको स्ट्याटस बिहानै हेरेको थिएँ, कति 10 खर्बसम्म कारोबार, यो कति कति वर्षको आँकडा हो दाइ?
होइन, सुरुदेखि कारोबार गरेको होला, यति यति त गरेको होला
अनि तपाईँ किङ मेकरै हो नि दाइ। हजुरको अनुमान के यसो यत्रो भ्युवर्सले हेरिरहेको छन् है, हजुरको अनुमानमा कति होला? जस्तै एनएफएसमा फस्नेहरू छन्, अन्य चाहिँ नि तपाईँको यो चाहिँ नि राधी होइन, अरू एचआरएल एनआरआइसीमा फस्नेहरू छन्, उनीहरूलाई के सान्त्वना मिल्ला हजुरको तर्फबाट? ओभरअल नेप्से चाहिँ कति पुग्ला हजुरको अनुमान मिनिमम?
सर। आइडिया
10 खर्ब हो हजुर, 10 अर्ब होइन।
थाहा छैन सर,
10 अर्ब त दाईको कहिलेकाहीँ एक महिनामै पुग्यो होला कारोबार त, होइन दाइ?
10 दिनमै पुगेका छौँ, त्यस्तो पनि ठुलो कुरा होइन।
उयो अजयजीको कमेन्ट पढ्नु सर, अजयजीले लेखिदिनु भएको छ।
सर।
खगेन्द्रजी
दाईको मुखबाट हो सुन्न खोजे मैले।
अब यहाँ बोल्यो कन्ट्रोभर्सी बनाइदिइहाल्छन् केटाहरूले।
त्यो कन्ट्रोभर्सी त हुँदै गर्छ कि
दाइ नमस्कार।
दाइ।
जोशी 350 ल्याइदिनु पर्यो भन्छन्।
एग्री हो हजुर? यो अजय अधिकारी सरको कमेन्टमा एग्री हो?
अजय अधिकारी सर सेलै खानु हुँदैन नि हजुर।
डाउट लाग्छ र खगेन्द्रजी हजुरलाई?
देखि लिएर यी विभिन्न कारणहरू त अलि डाउटै लाग्यो सर मलाई त।
डाउट मान्नुपर्ने कुरा छ। जे छ राम्रो छ, हाम्रो छ हजुर।
दिपेन्द्र सर जस्तो हुनु पर्यो के त, कम्तीमा 20 जना हुनु पर्यो मार्केटमा।
हेलो सर, हजुर नमस्कार।
नमस्कार हजुर।
आराम हुनुहुन्छ नि?
कस्तो नेट भएको यार है।
स्लो हो यो।
पे गरेको गरेन हेर्नुहोस् त, सोध्नुहोस् त। यो तल आउँछ, म गरिदिन्छु कन्तीबाट।
नमस्ते शशाङ्क दाई अनि कृष्ण दाई,
नमस्ते हजुर, नमस्ते नमस्ते।
के छ हाल खबर दाई?
ठिकै छ हजुर, हजुरलाई कस्तो छ?
ठिकै छ। अब चाहिँ कति वेट गर्नुपर्ने सिन्धुमा? 2 महिना जति अब अझै वेट गर्न सक्छु। होल्ड।
गरौँ न गरौँ। मोमेन्टम लिएको छैन, बेच्नेले बेचिराख्नु भएको छ, वेट गरौँ, हेर्दै जाउँ के हुन्छ।
म चाहिँ 2 महिना जति घटे पनि त्यो जे भए पनि 2 महिना चाहिँ पर्दैन, त्यसपछि परि गाह्रो हुन सक्छ।
त्यो त आफ्नो क्यापेसिटी अनुसारले अब पर्खिने हो होइन।
2 महिना चाहिँ म पर्खिन सक्छु। अब के हुन्छ 2 महिनामा झन् बर्बाद कि राम्रै हुन्छ।
हामी सबै पर्खाइमै छौँ, सबैजना पर्खाइमै छौँ हजुर, सबैजना।
अरू चाहिँ जोशीमा पनि अस्ति किने 80 किता जति, अब के हुन्छ यो पनि।
हो र
अलिअलि कता कतैबाट थप्दैछु, एभरेजिङ पनि गरेँ सिन्धुमा।
जे छ राम्रो छ, हाम्रो छ हजुर। अब जे सियाराम भन्नु बाहेक अब यहाँ अरू उपाय छैन अब लिइसकेपछि।
त्यो चाहिँ हो। लास्टमा मान्छेले धमाधम बेचिरहेको छ। अस्ति कति 800को लगभगमा थियो, अनि फेरि एभरेजिङ गरेँ 60 किता जति किने, अनि फेरि पैसा त्यो गयो, अनि फेरि कतैबाट उपाय गरेँ, फेरि गरेँ। एभरेजिङ सिन्धुमा गर्दा गर्दै जति गरे पनि तति तल जान्छ।
ठिक छ, सिन्धु भन्दा गर्लफ्रेन्ड जस्तै हो कि, जति पैसा दिए पनि अब मान्दैनन्, खालि मागेको मागै गर्छन्। गर्लफ्रेन्डै सोचेर राखौँ न अब।
अँ।
माथि जाँदा नि रकेटको गतिमा जाला नि भन्ने आश छ अझै पनि।
जान्छ हजुर,
आशा गरौँ।
आशा गरौँ हजुर, आशा गरौँ। दुनियाँ आशामा टिकेको छ होइन खगेन्द्रजी?
बिल्कुल सर।
दाइ जोशीकै होला।
गभर्नर आएपछि 2 महिनामा चाहिँ 2 महिना जतिमा रिकभर भइहाल्छ होला होइन दाइ सिन्धु?
अब एप्रुभ हुनु पर्यो हाम्रो राइट पहिला। अब आउने बित्तिकै चाहिँ हुँदैन, अब आएपछि उसको उहाँहरूको अब के के हुन्छ कसो कसो हुन्छ, एप्रुभ होस् न, एप्रुभ भएपछि
त्यो त त्यो बजेट त्यो गर्नको लागि त गभर्नर चाहिँदै गरियो, अनि गभर्नर आएपछि त 2 महिनाभित्रमा आउनु पर्ने।
हुन्छ होला हजुर।
त्यही उम्मिद आश गरेर बसेको, अनि अरू के गर्न सक्छौ।
अहिले दाइ क्लब हाउसमा हुनुहुन्न होला ढकालजी, अहिले दाइ यतै एक्टिभ हुनुहुन्छ। जोशी 350 त नआउला एनोमियसजी, तल त नआउला।
अघि एउटाले 34,000 सेलमा राखिरहेको थियो जोशीमा,
अँ मैले नि देखाएको थिएँ।
बाई अर्डर राख्नु पर्यो भनेको डर लाग्यो।
हेरेर अझ तल आए अझै राम्रो हो होइन हामीलाई त।
हाम्रो दिपेन्द्र सर अझै पनि मेन्टल्ली फिट हुनुहुन्न क्या के त्यसलाई उडाउनको लागि।
दाइको स्ट्राटेजी हो, अब दाइले कुन हिसाबले सोचिराख्नु भएको छ होइन, त्यही अनुसारले गर्दै हुनुहुन्छ दाइले।
दाइ ल्यापटपमै व्यस्त हुनुहुन्छ, कता कता के के गर्नु भएको छ।
गेस्ट आउनु भएको जस्तो छ, उता कता बोल्दै होइसिन्छ।
आजभोलि त हिन्स पाउन पनि छोडियो।
हामी जेमा छौँ त्यसमै स्टिक अन भएर बसौँ न सर। अब हजुरलाई मै नै
होइन, त्यसमा त त्यसको त विकल्पै छैन सर, सिन्धुबाट आउट हुने त सम्भावनै छैन। अब 1100 कतिको 1100को हारा
जेमा छौँ त्यसमै फोकस भएर बसौँ न। 20वटा स्टक हालेर के काम
होइन होइन, जो हामीसँग बचेको पैसा छ त्यो पैसा फेरि यतातिर लगाउनु पाए दुई चार पैसा यताबाट पनि कमाइन्थ्यो कि भन्ने कुरा। को अरे सर ग्रिन अनि सप्तकोशी अर्को के भन्नु म बुझिनँ अलि है।
Cooperative development bank,
ए अँ त्यो त छ, त्यो
त्यही तिनवटामा अब जुन अलि उपयुक्त हुन्छ त्यसमा यसो हेर्नु न मिलाएर। सबै अहिले लोएस्ट फेजमै छ क्या हाम्रो स्टकहरू अहिले, त्यही भएर गर्नुपर्ने छैन।
अँ त्यो त हो।
मनिषजी,
हजुर। हजुर,
नमस्ते हजुर।
नमस्ते।
कतिवटा खाता छ हजुरको टिकटकमा?
दुईटा दुईटा।
होइन होला, तिनवटा त मैले थाहा पाइसकेँ।
दुईटा हजुर, दुईटा।
मायादेवी, मनिष अनि हिजो कुनबाट आउनु भएको थियो हजुर? अझै एउटा। म फेरि मान्छे चिनिहाल्छु क्या त, के भयो?
हिजो यहीबाट आएको थियो।
हो, ठिक छ ठिक छ। खगेन्द्रजी झार्ने हजुरलाई तल के छ अरू प्रश्नहरू?
छैन सर, त्यस्तो छैन, अरूलाई लिनु न।
ल हस् हजुर, जे सेयर हुन्छ।
दाईको मनबाट सुन्न पाइएन।
मबाट के सुन्नु र हजुर?
सञ्जीवजी, बाघ बुढो भए पनि शिकार चाहिँ गर्न छोड्दैन है, याद गरौँ याद गरौँ। बाघ बुढो भइसक्यो भन्दै हुनुहुन्छ क्या। म्युटमा दाइ हजुरको।
होइन भयो त, ठिकै छ नि त, के फरक पर्छ र? होइन
त्यही त, जतिसुकै बुढो भयो भने शिकार त छोडिँदैन नि त होइन।
हजुरहरूले आफ्नो स्वीकार गर्नुहोस्, मेरो हेर्नु पऱ्यो र होइन,
एक्ज्याक्टली।
मलाई जवान किन राख्नु पर्यो र होइन? हजुरहरूले आफ्नो सेयरमा कसरी कारोबार गर्ने त्यसमा ध्यान दिनुहोस् होइन।
आफूतिर ध्यान दिनु पर्यो हजुर।
दाइ नमस्ते।
हजुर नमस्ते।
दाइ के गर्ने होला सिन्धु, अब के गर्ने के गर्ने भयो, म नि मजाले तलतिर पुग्यो।
केही छैन हजुर, होल्ड गर्नुहोस्। यदि तपाईँले राइट खाने हो भने तपाईँलाई नोक्सान नहोला, र राइट खाने होइन भने फेरि त्यसको लागि हजुरले फेरि सोच्नु पर्ला है।
राइट नखाने भने चाहिँ अब यो उठ्न चाहिँ उठ्दैन, त्यसो भए माथि चाहिँ जाँदैन।
मलाई कसरी थाहा हुन्छ यार साथी, सेलिङ हजुरहरूको तर्फबाट नै हो, मेरो तर्फबाट चाहिँ छैन। अब कसरी थाहा हुन्छ भन्नुहोस् त?
दाइ एउटा प्रश्न है।
हजुर भन्नु न।
दाइ मेरो सिन्धु 1350को WACC हो क्या।
ठिक छ।
अनि राइट खाएपछि होइन दाइ डबल हुन्छ दाइ?
होइन यस्तो छ कि राइट तपाईँको 116% आउँछ। मान्नुहोस् 1350 रुपियाँ प्लस 116 रुपियाँ is equal to divide by 2.16 is equal to तपाईँको कस्टिङ नै 678 रुपियाँ हुन्छ।
र मलाई स्योर छ जुन दिन तपाईँको अप्रुभल आउँछ त्यो दिनबाट तपाईँको 1300, 1400, 1500 भनेको सानो कुरा हुन्छ कि। अहिले पो तपाईँको अलिक झरिरहेछ, मान्छेहरू निराश छन्, त्यस्तो देखिरहेछ, तर भोलि नहोला नि त्यस्तो अवस्था। त्यो चाहिँ बुझ्नु पर्यो है साथी।
दाजु नमस्कार।
नमस्कार।
दाजु, हामीसँग सिन्धु र एसएपिडिएल छ होइन, 1130को छ। अब होल्ड गर्दा राम्रो होला कि कस्तो होला?
ल
त्यो हामीलाई पछि त अप्ठ्यारो त पर्दैन नि सर?
किन पर्नु र हजुर, समय आउँछ।
ठिक छ, होल्ड त राख्छौँ, ठिकै छ, ढिला भए पनि ठिकै छ।
हस्,
धन्यवाद।
धन्यवाद।
एकजना हाम्रो कोरियाबाट साथीले के भन्नुभएको छ भने माथि बसेर हल्ला गर्ने भाइहरूको सिन्धु छ कि छैन होला, यदि 1380को वाक छ भने डब्लुएसिसी यहाँ आइपुगेर यहाँ बसेर हाँस्न सक्थे भनेर भन्नुभएको छ। दाइ म घरै छोडिदिउँ कि खानै छोडिदिउँ कि लाउनै छोडिदिउँ कि के गर्नु दाइ, अब लस छ भन्ने एउटामा मात्रै लस हो त, पहिला नि धेरै लस खाएर आएको हो नि त दाइ यार।
दाइ,
5वटा थियो होला पहिला, 6वटा हुन्छ अब, किन टेन्सन यार।
कोरिया पढेको दाइलाई म मेरो एकचोटि त्यो डब्लुएससिसीको स्क्रिनसट नै पठाइदिन्छु नि त, केही तपाईँ मलाई डिएम गर्नु त।
होइन मनिषी, मैले भन्नु खोजेको अहिलेसम्म कतिवटामा लस खाइयो होला होइन, अब के गर्ने त, घरै छोडिदिने कि खानै देशै छोडिदिनु पर्ने हो कि के गर्नुपर्ने त, अब डिप्रेसनमा गएर बस्नुपर्ने हो कि फोकटमा आएको पैसा होला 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 हुनसक्छ हजुर, अब त्यसमा मैले केही पनि भनिनँ।
जोशी कति कारोबार भयो अबसम्म? 99, 1 लाख।
हिम्मत भन्दा पनि दाइ अब हो नि दाइ, अब कि डर, अब एकदम सुरक्षित हुने हो भने त फिक्स डिपोजिटमा पैसा राख्न जाने नि, किन सेयर मार्केट छिर्ने हो र? मजाले फिक्स डिपोजिटमा राख्ने, मजाले महिनै पछि पैसा आउला होइन, मजाले घुम्न जाने, परिवारसँग रमाइलो गर्न जाने, पिकनिक मनाउन जाने, रमाइलो गर्नुपर्ने हुनै छैन नि। 1300 डब्लुएसिसी भन्नुहुन्छ सर। हिजो एकजना सरले भन्नुभयो त शशाङ्कजीले 2400मा कोरबल किन्नु भएको के छ सर, भयो बेच्नुभयो कि ऊ भयो भनेर हिजो भर्खर राख्नुभयो त एकजनाले क्वेसन। 1300 रुपियाँ भन्नुहुन्छ यार हजुर, यार 2400 रुपियाँमा किने हो सर, 2400 रुपियाँमा। दाइ हजुरको लगभग 250 करोड रुपियाँ जति नै लस भयो नि दाइ होइन, लाइक डिक्रिज भयो नि होइन।
लस भन्नाले पोर्टफोलियो घटेको देखेको छ।
हजुर त्यही त, जो प्रफिटबाट अलिकति लस त्यो डाउन भयो भनौँ न। हो अब अनि दाइको त्यत्रो छ यार, हामी 2-4 लाख रुपियाँले रैलो नगरौँ न साथीहरू, रैलो नगरौँ।
होइन, सबैलाई आफ्नो भारी ठुलो छ हजुर। कसैको 1 लाख पनि ठुलो हुनसक्छ, कसैको करोडौँ पनि ठुलो नहुन सक्छ होइन। सो त्यसलाई हामीले त्यसरी लिनु भएन, तर ठिक छ, अब समयले धेरै कुरा देखाउँछ, बताउँछ।
हजुर।
म त त्यति मात्र भन्न सक्छु अहिलेको लागि।
ल यत्तिकै पोजिटिभ भएर बस्नु पऱ्यो है साथीहरू हामी पनि। बाख्राको सिङ र भैँसीको सिङ एउटै हुन्छ र? अरे सिङ ठुलो सानो होला, मैले त्यो भन्नु सिङ ठुलो सानो भयो भने लस त लस हो नि त। हजुरको 1 लाखको लस पनि लस हो, अब कसैको 100 करोडको लस पनि लसै हो। अब सानो सिङ हुनेले सानो ऊ हुन्छ, ठुलो सिङ हुनेको ठुलो हुन्छ।
यो एकछिन नराम्रो हुने बित्तिकै यो कमेन्टहरू चाहिँ अति नराम्रो आउने के। सिन्धु डबल भएपछि बेच्नु, 1300को डबल 650 भएपछि बेच्नु।
कुन स्कुल पढ्नु भएको सर? हामीलाई पनि इन्फर्मेसन चाहियो।
दाइ जोशी के होला लिँदाखेरि?
सस्तो छ जस्तो लाग्छ। अस्ति 450-60मा पनि पाइरहेको थिएन, अहिले पाइरहेको छ।
अस्तिको हाईलाई ब्रेक गर्ला नि योपालि।
पक्कै पनि हो नि त। त्यही आसमा त किन्छन् सबै साथीहरू। माथि गयो भने 10 किताबले झार्नु होला है।
दाइ 8000 मात्र छ सेलर जोशीमा।
फ्लोर खाली भएको थियो त, हजुरले ध्यान दिनुभएको छ कि छैन? 30,000मा पनि खाली भएको थियो।
ए, म ढिलो आयो होला हल्का।
एकचोटि फ्लोर सिट खोलेर हेर्नुहोस्, 8,000 छैन 7,000 छ अहिले। चुकुलको बल्क ट्रान्जेक्सनमा पनि हेर्दा हुन्छ, अलर्ट आएको होला।
हजुर।
के भन्नु, म किन भन्नु?
माइक अन गर्नु, तपाईँ बोल्नुहुन्छ?
नभन्नु। कोही बोल्दैन त यहाँ, किन?
बोल्न आँटेको थियो।
टु किन लेख तपाईँको?
हेलो दाजु नमस्कार हजुर।
नमस्कार हजुर।
अब के हो सर, जोशीको हालखबर के हुन्छ?
हेर्नुहोस् के हुन्छ त, समयले 3 बजी थाहा भइहाल्छ।
किसन सर
हजुर।
ल एकछिन यहाँ हेर्नु ल, म एकछिन निस्किन्छु ल।
ए ल ल, आउनु न, हेरिरहेको छु म।
हस् हस् हस्।
ल आउनु राम्ररी।
लिनुहोस्।
दिपेन सर नमस्कार।
नमस्कार।
जथाभावी न्युज निकालेर बर्बाद पारे त सर।
हजुर
जथाभावी जे पाइ त्यही लेख्न थाले त न्युज पोर्टलहरूले पनि।
लेख्न दिनु न।
झन् ताण्डव देखाउनु पर्छ सर, अब झन् ताण्डव देखाउनु पर्छ अब भनेको।
काम भयो।
जोशी होल्ड है, होल्ड। 1000 क्रस गराउनुपर्छ है। जोशी होल्ड गरौँ है, होल्ड गरौँ, 1000 क्रस गर्नुपर्छ है। जोशी होल्ड गरौँ साथी हो, 1000 क्रस गराउनुपर्छ।